यातायात व्यवसायीले आज सोमबारदेखि देशभर अनिश्चितकालीन यातायात बन्दको घोषणा गरेका छन्। बन्दको कारण भैरहवा बस पार्क पनि सुनसान रहेको छ। बस पार्कबाट सानो दूरी भैरहवा, बुटवल लगायत लामो दूरीको कुनै पनि यात्रु बस सञ्चालनमा रहेका छैनन्। यातायात व्यवसायीको यातायात बन्दको घोषणासँगै सार्वजनिक सवारी साधन नचलेपछि बिहानैदेखि यात्रुहरू प्रभावित भएका छन्। देशैभर यातायात बन्द भएकोले बुटवल बस पार्कमा पनि यात्रुहरू रहे पनि बसहरू सञ्चालनमा रहेका छैनन्। सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिको आह्वानमा सोमबारदेखि देशभरका सार्वजनिक यातायात ग्यारेजमै थन्क्याएर बस्ने निर्णय भएको यातायात व्यवसायी राष्ट्रिय महासंघका उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिए। उनका अनुसार मजदुर र यातायात गरी 9वटा संगठनको संयुक्त आयोजनामा अनिश्चितकालीन यातायात बन्दको घोषणा गरिएको हो।